नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई। नेपाली सेयर सम्बन्धी पल पलको अपडेट लिएर आउने क्रममा आज हामी फेरि उपस्थित भइसकेको छौँ। आज म अपकमिङ आइपिओ को बारेमा जानकारी दिनको लागि यो भिडियो तपाई समक्ष पुर्याउन गएको छु। आज म आउँदै गरेको आइपिओ कुन हो, यो कति किताको आइपिओ खुल्दैछ, यसको ओपनिङ डेट र क्लोजिङ डेट कहिले हो, यो आइपिओ को प्राइस भ्यालु, फेस भ्यालु कति हो, यसमा मिनिमम र म्याक्सिमम कति कति किता एप्लाई गर्न सकिन्छ, यस सबैको जानकारी दिन आइसकेको छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गरिदिनु होला, किनकि यस्तै जानकारीमूलक भिडियो तपाई समक्ष आइरहन्छन्। सागर डिस्टिलरी लिमिटेड आइपिओ जनरल पब्लिकको लागि अर्डिनरी सेयर हो। यसको जारी पुँजी चाहिँ 72.60 करोडको 20%, 14.52 करोडको 3% अर्थात् 43,560 युनिट्स इम्प्लोइको लागि छुट्याएको छ। 5% म्युचुअल फन्डको लागि अर्थात् 72,600 युनिट र 10% अर्थात् 1,45,200 युनिट सेयर श्रम स्वीकृति लिएर विदेशमा बस्ने नेपालीहरूको लागि भनेर छुट्याएको थियो र जनरल पब्लिकको लागि चाहिँ 11,90,640 युनिट सेयर यही भाद्र 25 गते खुल्दैछ। बन्द चाहिँ भाद्र 29 गते हुनेछ। यो सेयरको फेस भ्यालु चाहिँ 100 पर युनिट रहेको छ। यस कम्पनीमा मिनिमम 10 युनिट्स सेयर र म्याक्सिमम 10,000 युनिट्स सेयरसम्म एप्लाई गर्न सक्नुहुनेछ। र अब म तपाईहरुलाई बुङ्गल हाइड्रो लिमिटेडको पहिलो दिनमा कति किता एप्लाई भएको छ त्यो जानकारी दिन गएको छु, जुन भाद्र 16 गतेदेखि जनरल पब्लिकको लागि 17,01,500 युनिट सेयर्स खुलेको थियो, जसको फेस भ्यालु 100, जसको फेस भ्यालु 100 पर युनिट रहेको थियो। लौ त अब चार्टतर्फ लागौँ। जान्छौँ। गुगलमा गइसकेपछि यहाँ सर्च गर्छौँ सिडिसिएस, त्यसपछि सबभन्दा माथि आउँछ, त्यसमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो चाहिँ चार्ट आउने छ। यसलाई कट गरिदिनु, फेरि कट गरिदिनु, फेरि कट गरिदिनु, फेरि कट गरिदिनु, कट। त्यसपछि सबभन्दा माथि हेर्नु होला करेन्ट इस्यु लिस्ट, यसमा क्लिक गरेर अब हाम्रो लिस्ट आइसक्यो। यहाँ सबभन्दा माथि हेर्नु होला, यहाँ एक नम्बरमा छ कम्पनी नेम म छ बुङ्गल हाइड्रो लिमिटेड, अनि यहाँ issue manager Himalayan Capital Limited। त्यसपछि इस्यु युनिट 17,01,500 युनिट चाहिँ खुलेको छ। अनि चाहिँ नम्बर अफ एप्लिकेसन यहाँ छ 10,61,998। अनि लास्ट अपडेट भनेको यहाँ छ 2025 9 महिना 2 गते, 2 गते। यहाँ ओपनिङ डेट 1 गते हो, यहाँ अहिले चाहिँ 2 गते भएको छ, 2 तारिक भन्नाले एक दिनको, पहिलो दिनको बिहान 10 बजेसम्म, 10 बजेर 23 मिनट 3 सेकेन्डसम्म खुलेको एक दिनमा खुलेको 24 घन्टामा हुन्छ 10,61,998 आइपिओ एप्लाई भएको छ, मतलब आइपिओ एप्लिकेसन एप्लाई भएको छ। लगभग 10 लाख, 17 लाखको यो 10 लाख एक दिनमा मात्र, मतलब 24 घन्टामा मात्र 10 लाख एप्लाई भयो। यो भनेको धेरै ठुलो सङ्ख्या हो। अब यसको पनि कति अर्को दिन कति आउँछ त्यो पनि अपडेट लिएर आउने छ, त्यसको लागि हवस् त, धन्यवाद।